रूपमा जुन हिसाबले सम्पन्न भयो त्यो हामीले काम त गऱ्यौँ, त्यसको विभिन्न रिपोर्ट क्लोजिङ, टेक्निकल क्लोजिङदेखि फाइनेन्सियल क्लोजिङको काममा हामी अहिले संलग्न छौँ। मोटामोटी त्यो सबै क्लोजिङ भएर एउटा स्वरूप आइसकेको छ। त्यस कारण यस्तो किसिमको कार्यक्रम गर्दा सबै कुराहरू ट्रान्सपेरेन्ट राख्नुपर्छ भनेर यो मिडिया मार्फत सार्वजनिक जानकारीमा पनि ल्याउँ भनेर आज यहाँहरूलाई हामीले निमन्त्रणा गरेको हौँ।
Also like to express my sincere thanks to all the delegates, international delegates, and all the participants to make this program a grand success.
My memories, my recollection of the time I spent here are fantastic. Walking around the nature in peaceful areas, beautiful nature, feeling the
2 days have been really thought-provoking, lots of information, lots of ideas that are being discussed that I'm sure.
Nepal, running Friends are everywhere. This event was impossible without the support and cooperation from you all, from PATA Ahmedabad headquarters.
जुन 3 र 4 तारिकमा सम्पन्न मार्टको अभिन्न पक्ष रहेको क्रेता विक्रेता भेटघाट कार्यक्रम B2B सेसनमा 74 क्रेताहरू तथा 45 विक्रेता कम्पनीहरूबीच कुल 1825वटा व्यावसायिक भेटहरू अत्यन्त उत्साहपूर्ण तथा सक्रिय रूपमा सम्पन्न रहनुका साथै सहभागीहरूले कार्यक्रम विश्वकै उत्कृष्ट पर्यटन व्यापार मेलासँग तुलना गर्न योग्य रहेको बताउँदै हार्दिक बधाई तथा प्रशंसा व्यक्त गरे। आगामी दिनमा हुन सक्ने माइस पर्यटनको विस्तारलाई दृष्टिगत गरी विभिन्न कलेजहरूका 60 जना विद्यार्थीहरूलाई छनौट गरी सैद्धान्तिक कक्षा स्वदेशी तथा विदेशी विज्ञहरूद्वारा प्रदान गर्नुका साथै हिमालयन ट्राभल मार्टको सम्पूर्ण कार्यक्रमको विभिन्न विधाहरूमा समावेश गरी अनुभव हासिल गर्ने अवसर प्रदान गरिएको हुँदा ठूलो सङ्ख्यामा कार्यक्रम व्यवस्थापन सम्बन्धी जनशक्ति उत्पादन हुनु पनि हिमालयन ट्राभल मार्टको एक प्रमुख उपलब्धि रहेको छ। हिमालयन ट्राभल मार्टको समापन मन्तव्य प्रकट गर्दै नेपाल पर्यटन बोर्डका कार्यकारी अधिकृत दीपक राज जोशीले हिमालयन ट्राभल मार्ट 2017 नेपाली पर्यटनको कोसे ढुङ्गा जस्तै साबित भएका कारण यस मार्टको आगामी संस्करण गर्न थप हौसला मिलेको र यसलाई निरन्तरता दिनुपर्ने माग बढेको हुँदा आगामी वर्ष जुन 1 देखि 3 तारिकमा दोस्रो संस्करणको आयोजना गर्ने घोषणा गर्नुभयो। मार्टको आय व्यय र प्रायोजन सङ्कलन विवरण।
6 लाख दिन खोजेँ,
हिमालयन ट्राभल मार्ट 2017 को आय व्यय तथा प्रायोजन मार्फत प्राप्त राशि विवरणका आधारमा कुल 7,21,38,693 अक्षरेपी 7,21,38,693 बजेट राशिको कार्यक्रम सम्पन्न भएको छ।
यो दिएको लाग्दैन भन्नेले मलाई त्यसरी।
सो अन्तर्गत होटल, एयरलाइन्स लगायत अन्य प्रायोजकहरू मार्फत समाविष्ट सेवा प्रायोजन बराबर रकम रु 4,01,54,356 रुपियाँ 16 पैसा कटाउँदा बाँकी हुन आउने कुल प्रत्यक्ष खर्चमध्ये दर्ता शुल्क मार्फत रु 64,58,974 र नगद प्रायोजन मार्फत प्राप्त रु 61,09,070 गरी जम्मा आम्दानी रकम 1,25,68,044 रुपियाँ। कार्यक्रमको मुख्य आयोजक नेपाल पर्यटन बोर्डको बजेटबाट भुक्तानीका लागि गत जुन 22 तारिकका दिन बसेको हिमालयन ट्राभल मार्ट 2017 मूल आयोजक समितिको बैठकले अनुरोध गरेको जानकारी गराउँदछ। सम्पूर्ण प्रायोजकहरू, सङ्घ संस्थाहरू, एयरलाइन्स, होटल, बिमा कम्पनी, बैंक, पत्रकार मित्रहरू, पाटा नेपाल स्टुडेन्ट च्याप्टर, पाटा सचिवालय सबैप्रति आभार व्यक्त गर्नुका साथै सञ्चालित कार्यक्रमको विस्तृत विवरण आदरणीय पत्रकार साथीहरू मार्फत सार्वजनिक जानकारीका लागि प्रस्तुत गरेका छौँ। Income from sellers and buyers रजिस्ट्रेसनबाट 64,58,974 रुपियाँ, total sponsorship raise NIBL Nepal investment bank limited र शिखर इन्सुरेन्स कम्पनी गरेर यो 20 लाख रुपियाँ, प्रभु ब्याङ्क 5 लाख रुपियाँ, एयरबस हेलिकप्टर 5 लाख रुपियाँ, BBC 5 लाख रुपियाँ, हिमालयन ट्राभल म्यागजिन 5 लाख रुपियाँ, होटल एसोसिएसन नेपाल 6,09,070 रुपियाँ, trekking agencies association of Nepal 15 lakh. यसो गरेर हाम्रो कुल आम्दानी 1,25,68,044 रुपियाँ भएको छ भने हामीले जुन चाहिँ एउटा सेवाको प्रायोजन मार्फत प्राप्तमा एयरलाइन स्पोन्सरसिप भ्यालुएसन 1,28,17,163 रुपियाँ, होटल स्पोन्सरसिप भ्यालुएसन 1,71,84,188 रुपियाँ 16 पैसा, बेभरेज स्पोन्सर बाई यति डिस्टिलरी 5 लाख रुपियाँ, राफ्टिङ बाई नारा 3,58,800 रुपियाँ, luncheon hosted by NMA on May 29 1,75,1,75,785 रुपियाँ, स्पिकर्स फी प्रति स्पिकर 5 लाखको दरले 75 लाख रुपियाँ, sponsored lunch and dinner in Kathmandu, Chitwan र पोखरा 12,23,420 रुपियाँ, secretariat vehicle sponsored by Mister Niraj Karmacharya 2 lakh रुपियाँ, ऱ्यापोटेरिङ फी 1 लाख रुपियाँ, buyer seller business appointment matching software development by tracing 95,000 गर्दा यो 4,01,54,356 रुपियाँको सेवा तथा सामग्री हामीले चाहिँ प्रायोजनको रूपमा प्राप्त गरेको छौँ। 3,19,84,337 रुपियाँ। अघि मैले भनिहालेँ, हाम्रो इन्कम 1,25,68,044 रुपियाँ र नेपाल पर्यटन बोर्डलाई अनुरोध गरिएको रकम 1,94,16,293 रुपियाँ। हामीले पहिला 2 करोड 2.5 करोडसम्म हामीले चाहिँ एउटा चाहिँ सकारात्मक एउटा चाहिँ आश्वासन पाएको चाहिँ निकासा हुन सक्ने, हामीले सकेसम्म कस्ट इफेक्टिभ गरेर कममा गराउँछु भन्दा अहिलेको यो लास्ट हिसाब चाहिँ यति आएको छ।
विदेशमा पनि नेपाल टिभी कसरी?
सजिलो छ। टिभी तपाईले मल्टी स्क्रिनमा हेर्न सक्नुहुन्छ। कम्प्युटरमा हेर्ने हो भने worldondemand.tv मा जानुहोस्, सब्स्क्राइब गर्नुहोस् र लाइभ टिभी मजाले हेर्नुहोस्। टिभीमा हेर्ने हो भने एउटा एसटिभी बक्स लिनुहोस्, त्यसमा वाइफाई वा लाइनबाट इन्टरनेट जोड्नुहोस्। HDMI cable एसटिभीबाट टिभीमा जोड्नुहोस्। हातमा रिमोट लिनुहोस् र आफूलाई मन परेको च्यानल लाइभ हेर्नुहोस्। मोबाइलमा पनि हेर्न सक्नुहुन्छ।
मोबाइलमा पनि?
आइफोन भए एप स्टोरमा जानुहोस्, एन्ड्रोइड भए प्ले स्टोरमा जानुहोस्। हाम्रो application world on demand download गर्नुहोस्, एप्लिकेसन खोल्नुहोस् र फेसबुकको आइडी र पासवर्डबाट लगइन गरेर मजाले नेपालको टिभी लाइभ हेर्नुहोस्।
यसको इम्प्याक्ट चाहिँ अब यो सेकेन्ड हाफमा चाहिँ देखिन्छ पक्कै पनि होइन, अहिले पनि ब्लगमा त्यो कन्ट्रिब्युसन हुन्छ। र अर्को यो ब्लगरहरूको स्टोरिजहरू छन्, त्यसको चाहिँ लङ टर्मसम्म इम्प्याक्ट आउने परिवार छ। 100+ ब्लगर्सहरूले एकदमै पोजिटिभ स्टोरिजहरू दिएका छन्, त्यसको इम्प्याक्ट चाहिँ त्यसरी पर्छ। अर्को कुरा के छ भने अब यस्तो इभेन्टहरू एभ्री इयर भइदियो भने राम्रो भन्ने चारैतर्फ डिमान्ड आयो भएर हामीले अलरेडी डिक्लेयर गरिसकेका छौँ। र अब एभ्री इयर यो चाहिँ जुनकै आसपासमा अब आउने वर्ष चाहिँ 1 देखि 3 भनिएको छ र हरेक वर्ष।
मेको इन्ड अथवा चाहिँ जुनको मिडको बिचमा चाहिँ डेट पार्ने गरी हामी यसलाई एनुअली अर्गनाइज गर्छौँ। र अहिले पछिल्लो दिनमा अर्को राम्रो इम्प्याक्ट के देखियो भने अस्ति भर्खरै म भुटानको यो साउथ एसिया च्याम्बर अफ कमर्सको मिटिङमा पनि गएको थिएँ। अनि त्यहाँ यो हाम्रो सबै सातैवटा कन्ट्रीको आठैवटाको एमटिओजहरू आउनु भएको थियो, होइन, मिनिस्ट्रीको मान्छेहरू। यस्तो खालको एउटा इभेन्ट साउथ एसियाको एउटा ऊ चाहिँ चाहियो र हामीले चाहिँ यो इन्फर्म पनि गऱ्यौँ, कतिलाई थाहा पनि रहेनछ इभेन्ट हुन्छ विदिन साउथ एसियामा। अनि यसलाई चाहिँ हामी अब नेक्स्ट इयरदेखि अन पनि गर्छौँ, सपोर्ट पनि गर्छौँ भन्ने खालको एक खालको इन्फर्मल कुरा उठ्ने दिनुभएको छ।
किनभने हाम्रो अन्तर्राष्ट्रिय अनुभवहरूले गर्दा हाम्रो आफ्नो ब्रान्ड थिएन, त्यसकारण यो 2005देखि आएको चाहिँ यो कन्सेप्ट हो होइन। अनि 2005मा 2 करोड प्रायोजना भएको थियो यसको लागि। अनि अब त्यसपछि यो गर्दा एउटा कुरा के हो भने मेरो पनि करिब करिब यस्तो मार्टमा मैले 25वटा भन्दा बढी मार्टमा भाग लिने अवसर पाइसकेको छु। र हामीले त्यहाँ अन्तर्राष्ट्रिय मार्टहरूमा भाग लिँदा के राम्रो कुरा थियो, के कुरा कमजोरी थियो भन्ने कुरा सबै हामीले चाहिँ एनालाइज गरेर आफ्नो अनुभवलाई उ गर्दा हामी आफै आफ्नो मुलुकमा आयोजन हुँदा राम्रो कुरा के भयो भने हामीले त्यहाँको विकनेसेसहरूलाई पनि धेरै रेक्टिफाई गर्ने मौका पायौँ। र बाहिरको धेरै मार्टहरूमा तपाईँको 200जना बायर हुँदाखेरि त्यहाँ क्वालिटी बायरहरू 60-65जना मात्रै हुन्छ। त्यो कुरा नहोस् भनेर हामीले यहाँ एकदम क्वालिफाइङ कमिटी नै पहिला एक्टिभेट गरेर हरेक बायरहरूको ब्याकग्राउन्ड स्टडी गरेर हामीले उहाँहरूको चाहिँ त्यो थोरो हाम्रो क्वालिटीमा मिट हुने, स्ट्यान्डर्डमा मिट हुने बायरलाई मात्रै हामीले क्वालिफाई गर्दा हाम्रो 65-74जना बायरमा 60जना बायर चाहिँ एकदम हाइली क्वालिफाई थियो। अहिले तपाईँहरूले सेलरहरूको प्रतिक्रिया सुन्नुभयो होला, एकजना पनि सेलरले यो फेयर चाहिँ विक थियो भनेर भन्नु भएन, इन्क्लुडिङ नेपाली, भुटानी, अब बङ्गलादेशी जो जो आउनुभयो सबैले this was very high standard भन्दा हामी बाहिर गएको फेयरभन्दा यो क्वालिटीको हिसाबमा यो फेयर असाध्यै राम्रो भयो, किनभने हामीले आफै आयोजना गर्न पायौँ, हाम्रो अनुभवहरू यहाँ अप्लाई गर्न पायौँ। एउटा कुरा चाहिँ त्यो थियो भने अर्को बाहिर जुन स्केलमा हुन्थ्यो, जुन ठुलो स्केलमा बाहिर पाटाको मार्टभन्दा करिब 250 बायरको हुन्छ, तर 250 बायरको भएन, हामीले सानो रूपमा गऱ्यौँ, तर भ्यालु र क्वालिटीको हिसाबले हामीले त्योभन्दा पनि राम्रो गऱ्यौँ। त्यस कारणले पाउनु जति सहयोग उत्साह र हौसला चाहिँ आउनुपर्ने थियो त्यति ल्याउन हामीलाई निकै कसरत गर्नु पऱ्यो। आयो आउनु त लास्टसम्म सबै आयो। कसरत गर्दाखेरि कतिपय कुरा अब यो जुन हामीलाई हेर्दाखेरि यहाँ इम्प्रेसनको हिसाबले सबैको अब्जर्भेसनको हिसाबले इभेन्ट राम्रो भयो। म चाहिँ एउटा चाहिँ म पनि एउटा कार्यकारी आयोजकको हिसाबले मेन रूपमा इन्भल्भ भएको कारणले अझ योभन्दा पनि बेटर बनाउन सक्ने स्पेस थियो, त्यो कुरा चाहिँ गर्न पाइएन। अब अर्को तर्फबाट अब पोजिटिभली हेर्दाखेरि हुनसक्छ त्यो कुरा चाहिँ फ्युचरको लागि होला, रिजर्भ होइन, अझ बेटर गर्न सकिन्थ्यो, अझ गर्न सकिने।